आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई प्रदेश लोकसेवा आयोग मधेस प्रदेशको अनलाइन फारम हामीले कसरी भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईले मधेस प्रदेशले खुलाएको जुनसुकै विज्ञापनमा पनि, जुनसुकै तहको विज्ञापन भए पनि तपाईले यो भिडियोमा सिकाएका कुराहरू फलो गरेर सजिलैसँग यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। त्यो चाहे चौथो तहको विज्ञापन होस्, पाँचौं तहको विज्ञापन होस्, छैठौं, सातौं, जति तहमा खुलाए पनि तपाईले यो भिडियोमा सिकाएका सम्पूर्ण कुराहरू फलो गरेर सजिलैसँग मधेस प्रदेशले खुलाएको विज्ञापनमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई ढिलो नगरी मधेस प्रदेशले खुलाएको विज्ञापनहरूमा हामीले अनलाइन फारम लोकसेवाको कसरी भर्न सकिन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाई पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मधेस प्रदेशको अनलाइन फारम भर्नको लागि सबैभन्दा सुरुमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। जस्ट मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ हामीले मधेस प्रदेश लोकसेवा आयोग भनेर सर्च गर्नेछौँ। मधेस प्रदेश लोकसेवा भनेर सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। मधेस प्रदेश लोकसेवा लेखेर सर्च गरिसकेपछि तपाईको सामु चाहिँ यहाँ अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर लेखिएको छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हामी मधेस प्रदेशको अनलाइन फर्म भर्ने सेक्सनमा आइसकेका छौँ। अब तपाईसँग पहिला नै मधेस प्रदेशको लोकसेवाको आइडी छ भनेपछि तपाईले डाइरेक्ट आफ्नो आइडी पासवर्ड राखेर यहाँ सबमिट गरेर डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ भने यदि तपाईले पहिलो पटक एप्लाई गर्दै हुनुहुन्छ भने सबभन्दा सुरुमा हामीले आफ्नो जिमेल, फोन नम्बर र डिटेलहरू राखेर यहाँ रजिस्टर गर्न पर्ने हुन्छ। त्यसपछि मात्र हामीले यसमा बाँकी प्रोसेस कम्प्लिट गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईले यहाँ रजिस्टरको अप्सन देख्न सक्नुहुनेछ। रजिस्टरको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब सबैभन्दा सुरुमा चाहिँ तपाईले यहाँ आफ्नो फुल नेम दिनुपर्ने हुन्छ। आफ्नो फुल नेम दिनुहोला। अब तपाईले सुरुमा यहाँ आफ्नो फर्स्ट नेम, त्यसपछि मिडल नेम, यहाँ लास्ट नेम राख्नुहोला। यसपछि तपाईले यहाँ युजर नेम राख्न सक्नुहुनेछ। युजर नेममा चाहिँ तपाईले आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला, सबैभन्दा सजिलो हुनेछ। त्यसपछि चाहिँ यहाँदेखि डेट अफ बर्थ चाहिँ तपाईले बीएसमा चुज गर्न पर्ने हुन्छ। आफ्नो डेट अफ बर्थ यहाँदेखि चुज गरेर राख्नुहोला। त्यसपछि यहाँदेखि तपाईले जेन्डर चुज गर्नुहोला। यहाँ चाहिँ तपाईले आफ्नो इमेल आइडी राखिदिनुहोला। इमेल आइडी राखिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि चाहिँ यहाँ राष्ट्रिय परिचय पत्र नम्बर राख्न पर्ने हुन्छ। तपाईले यहाँ राष्ट्रिय परिचय पत्र नम्बर नराखे पनि खासै फरक पर्दैन। यहाँ चाहिँ तपाईले नागरिकता नम्बर राख्नुहोला। त्यसपछि चाहिँ हामीले यहाँ नागरिकता जारी भएको मिति राख्नेछौँ। यति गरिसकेपछि चाहिँ तपाईले यहाँ सबमिटको बटनमा क्लिक गरिदिनु होला। सबमिटको बटनमा क्लिक गरिसकेपछि यहाँ "User successfully register, check your email for password" भनेर लेखिएको छ। अब हामीले चाहिँ यहाँ आफ्नो इमेल राख्नेछौँ। त्यसपछि चाहिँ हामीले इमेलमा चाहिँ पासवर्ड आएको हुन्छ। हामीलाई चाहिँ इमेलमा पासवर्ड आएको छ प्रदेश लोकसेवा आयोग मधेस प्रदेशको तर्फबाट। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँदेखि चाहिँ हामीले पासवर्ड कपी गर्नेछौँ। हामीलाई यहाँ पासवर्ड दिएको छ, युजर नेम पनि माथि दिएको छ हामीलाई। हामीले यहाँदेखि पासवर्ड मात्र लिनेछौँ र यो पासवर्डलाई चाहिँ हामीले यहाँ पेस्ट गर्नेछौँ। युजर नेमको ठाउँमा तपाईँले यहाँ इमेल राखे पनि हुन्छ अथवा युजर नेम राखे पनि हुन्छ। अब पासवर्ड हामीले यहाँ राखिसकेका छौँ। अब यसलाई चाहिँ हामीले सबमिटमा क्लिक गर्नेछौँ। सबमिटमा क्लिक गरिसकेपछि अब यसलाई चाहिँ हामीले यहाँदेखि सेभ गर्नेछौँ। यहाँ चाहिँ तपाईँले तपाईँको मेलमा आएको पासवर्ड राख्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँले नयाँ पासवर्ड क्रिएट गर्न पर्ने हुन्छ। जस्ट तपाईँले यहाँ नयाँ पासवर्ड राखिदिनु होला। अब यहाँ नयाँ पासवर्ड राख्दाखेरि एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, त्यस्तै गरी नम्बर र स्पेसल क्यारेक्टरहरू तपाईँले युज गर्न सक्नुहुनेछ र सेम पासवर्ड तपाईँले यहाँ राख्नुहोला। यसपछि हामीले यसलाई यहाँ सबमिट गरिदिनेछौँ। सबमिट गरिसकेपछि हाम्रो पासवर्ड पनि सक्सेसफुल्ली चेन्ज भइसकेको छ। अब हामीले यहाँदेखि चाहिँ लगइन गर्नेछौँ। जस्ट मैले यहाँ लगइन गरिसकेको छु। अब लगइन भइसकेपछि अब हामीले यहाँदेखि युजर नेम र पासवर्ड राखिसकेका छौँ। सबमिटमा क्लिक गर्नेछौँ। सबमिटमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले चाहिँ यसलाई यहाँदेखि अपडेट गरिदिनु होला। अब यति गरिसकेपछि अब हामीले आफ्नो प्रोफाइल कम्प्लिट गर्न पर्ने हुन्छ। त्यसपछि मात्र हामीले यहाँ एप्लाई गर्न पाउनेछौँ। प्रोफाइल कम्प्लिट गर्नको लागि तपाईँ यहाँदेखि डाइरेक्ट गो टु प्रोफाइलको अप्सनमा पनि जान सक्नुहुनेछ अथवा तपाईँ यहाँदेखि माई प्रोफाइलको अप्सनमा पनि जान सक्नुहुनेछ। जस्ट मैले यहाँ माई प्रोफाइलको अप्सनमा क्लिक गरेँ। माई प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँ नाम देखाइसकेको छ। अब यहाँ चाहिँ तपाईँले आफ्नो नाम, फर्स्ट नेम, मिडिल नेम र लास्ट नेम नेपालीमा लेख्न पर्ने हुन्छ। त्यस्तै गरी आफ्नो बुवाको, आमाको, हजुरबुवाको, श्रीमान अथवा श्रीमती हुनुहुन्छ भने उहाँहरूको नाम पनि तपाईँले नेपालीमा राख्न पर्ने हुन्छ। अब हामीले यो नेम फिलअप गर्नेछौँ। अब हामीले यहाँ नेपालीमा आफ्नो नाम, आफ्नो बुवाको, आमाको, हजुरबुवाको नाम पनि राखेका छौँ। अब सम्पूर्ण कुरा भइसकेपछि तपाईँले यहाँ रहेको नेक्स्टको बटनमा क्लिक गर्नुहोला। नेक्स्टको बटनमा क्लिक गरिसकेपछि अब तपाईँको सामु अर्को पेज ओपन भएर आउनेछ। यहाँ चाहिँ तपाईँले आफ्नो कास्ट चुज गर्न पर्ने हुन्छ।
कास्ट चुज गरिसकेपछि आफ्नो रिलिजन चुज गर्नुहोला। रिलिजन चुज गरिसकेपछि अब तपाईँ म्यारिड, अनम्यारिड अथवा सिङ्गल के हुनुहुन्छ त्यो चुज गर्नुहोला। त्यसपछि चाहिँ हामीले यहाँदेखि रोजगारीको अवस्थामा अनइम्प्लोइमेन्ट राख्नेछौँ। आफ्नो मातृभाषा तपाईँले यहाँदेखि चुज गर्नुहोला। त्यस्तै गरी तपाईँ यहाँ फिजिकल रूपमा डिजेबल हुनुहुन्छ या हुनुहुन्न त्यो चुज गर्नुहोला। यसपछि तपाईँले यहाँ आफ्नो बुवाको एजुकेसनल क्वालिफिकेसन तपाईँले यहाँदेखि चुज गर्नुहोला। त्यस्तै गरी तपाईँले यहाँ आफ्नो आमाको एजुकेसनल क्वालिफिकेसन चुज गर्नुहोला र उहाँको एजुकेसनल लेभल पनि तपाईँले चुज गर्न पर्ने हुन्छ। त्यसपछि तपाईँको बुवाले के काम गर्नुहुन्छ र आमाले के काम गर्नुहुन्छ त्यो यहाँदेखि चुज गर्नुहोला। यति गरिसकेपछि अब तपाईँको भौगोलिक क्षेत्र तपाईँले यहाँदेखि चुज गर्नुहोला। भौगोलिक क्षेत्र चुज गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। यदि तपाईँले खुल्लादेखि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि यो फिल्ड तपाईँले भर्न पर्दैन। यदि तपाईँले समावेशी अथवा अन्य कुनै इथेन्टिक ग्रुपदेखि एप्लाई गर्दै हुनुहुन्छ, मधेसी, दलित, खसारे, थारू, अन्तसेवा, जनजाति भनेपछि तपाईँले आफू कुन समूहमा पर्नुहुन्छ त्यो समूह चुज गर्नुहोला। त्यसपछि यहाँ ब्राउजमा गएर चाहिँ तपाईँले त्यसको चाहिँ एउटा डकुमेन्ट चाहिँ यहाँ अपलोड गरिदिन पर्ने हुन्छ। जस्ट मैले इक्जाम्पलको लागि यहाँ एउटा डकुमेन्ट अपलोड गरिदिएँ र यहाँ सेभमा क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ तपाईँको डकुमेन्ट चाहिँ यसरी आउनेछ, जसमा तपाईँहरूलाई यहाँदेखि क्लिक गरेर देखाउन गइरहेको छु। यसरी चाहिँ तपाईँको डकुमेन्ट आउनेछ। मैले चाहिँ यहाँ खुल्लादेखि एप्लाई गर्दैछु, त्यसैले चाहिँ मैले यसलाई यहाँदेखि क्लोज गर्न गइरहेको छु। जस मैले यहाँ यसलाई डिलिट गरिदिएँ। अब यति भइसकेपछि चाहिँ अब हामी थोरै तल आउनेछौँ। थोरै तल आइसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो सामु चाहिँ कन्ट्याक्ट इन्फर्मेसन भर्ने पेज ओपन भएर आउनेछ। यहाँदेखि तपाईँले आफ्नो प्रदेश चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि जिल्ला चुज गर्न पर्ने हुन्छ। जिल्ला चुज गरिसकेपछि तपाईँले आफ्नो नगरपालिका चुज गर्नुहोला। नगरपालिका चुज गरिसकेपछि तपाईँको वार्ड नम्बर कति हो, वार्ड नम्बर राख्नुहोला। यहाँ वार्ड नम्बर राखिसकेपछि तपाईँले आफ्नो टोलको नाम यहाँ राख्न पर्ने हुन्छ। टोलको नाम थाहा छैन भनेपछि आफ्नो गाउँको नाम राख्नुहोला। त्यसपछि चाहिँ तपाईँले यहाँ एड्रेसमा चाहिँ आफ्नो नगरपालिकाको नाम, त्यस्तै गरी वार्ड नम्बर यहाँ राख्न सक्नुहुनेछ र जिल्लाको नाम राखिदिनु होला। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ र हामीले यसलाई नेक्स्टमा क्लिक गर्नेछौँ। अब हाम्रो यो डिटेल फिलअप भइसकेको छ। अब एजुकेसनल डिटेलमा चाहिँ तपाईँले यहाँ एडको अप्सनमा जानुहोला। एडको अप्सनमा गइसकेपछि यहाँदेखि तपाईँले कन्ट्री चुज गर्न पर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ नेपाल भनेर चुज गर्नुहोला। नेपाल भनेर चुज गरिसकेपछि अब चाहिँ तपाईँले आफ्नो बोर्डको नाम चुज गर्न पर्ने हुन्छ। एचएसइबी एनइबी भनेर मैले राखेँ। त्यसपछि तपाईँले यहाँ लेभल आफ्नो चुज गर्नुहोला। +2 हो, एसएलसी हो अथवा ब्याचलर हो, कुन हो त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ फ्याकल्टी चुज गर्नुहोला र तपाईँको कति पर्सेन्टेज आएको थियो त्यो पर्सेन्टेज यहाँ राख्नुहोला। कुन डिभिजन आएको थियो डिभिजन तपाईँले यहाँ राख्नुहोला। मुख्य विषय कुन रहेको थियो मुख्य विषय तपाईँले चुज गरिदिनु होला। र यहाँ डिस्क्रिप्सनमा चाहिँ तपाईँले "I have completed my +2 from ABC school" भनेर यहाँ स्कुलको नाम राख्नुहोला। त्यसपछि आफ्नो डिभिजन राखिदिनु होला र कति पर्सेन्टेज आएको थियो त्यो पर्सेन्टेज राखिदिनु होला। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ। थोरै तल आइसकेपछि चाहिँ तपाईँको अब एजुकेसनको टाइप सरकारी स्कुल हो अथवा गैर सरकारी हो त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँ कति सालमा पास हुनुभएको थियो, पास भएको साल चाहिँ तपाईँले यहाँ चुज गर्न पर्ने हुन्छ। आफूले पास गरेको साल चाहिँ यहाँ राखिदिनु होला। जस्ट मैले यहाँ इक्जाम्पलको लागि कुनै एउटा डेट राखिदिनेछु। पास डेट राखिसकेपछि अब तपाईँले यहाँ ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट अपलोड गर्न पर्नेछ। ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट अपलोड गर्दाखेरि तपाईँले 500 केबी भन्दा कम साइजको र पिडिएफ फाइलमा अपलोड गर्न पर्नेछ। अब यो डकुमेन्ट चाहिँ हामीले 500 केबी भन्दा कम साइजको कसरी बनाउने भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि हामीले एउटा ब्राउजरलाई ओपन गर्नेछौँ। यो ब्राउजरमा तपाईँले फोटो पिए लेखेर सर्च गर्नुहोला। फोटो पिए लेखेर सर्च गरिसकेपछि यसलाई चाहिँ तपाईँले यहाँदेखि ओपन गर्नुहोला। यसको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यसपछि तपाईँले यहाँ फाइलको अप्सन देख्न सक्नुहुनेछ। यहाँ ओपनको अप्सनमा जानुहोला। ओपनको अप्सनमा गइसकेपछि चाहिँ तपाईँले आफ्नो डकुमेन्ट कुन फाइलमा राख्नु भएको छ, डकुमेन्ट चाहिँ तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। जस्ट इक्जाम्पलको लागि चाहिँ मैले यहाँदेखि कुनै एउटा डकुमेन्ट लिनेछु। जस्ट मैले एउटा डकुमेन्ट लिएँ। डकुमेन्ट लिइसकेपछि चाहिँ अब हाम्रो सामु चाहिँ यहाँ डकुमेन्ट आउनेछ। डकुमेन्ट आइसकेको छ। अब हामी फेरि फाइलको अप्सनमा जानेछौँ र एक्सपोर्ट एजमा जानेछौँ। त्यसपछि हामीले यहाँदेखि पिडिएफ भनेर चुज गर्नेछौँ। पिडिएफमा ओके गर्नुहोला। पिडिएफमा क्लिक गरिसकेपछि अब हाम्रो यहाँ चाहिँ साइज चाहिँ 93 केबीको देखाइरहेको छ। अब यो 500 केबीभन्दा बढी साइजको छ भनेपछि, जस्तै मानौ यो 790 केबीको भएको छ। अब यसलाई कम गर्नको लागि हामीले यहाँदेखि क्वालिटीलाई थोरै घटाउन सक्छौँ अथवा तपाईँले यहाँदेखि यसको विड्थ र हाइटलाई घटाएर पनि यसको साइज कम गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ 1000 राखिदिएँ र मैले हाइटमा क्लिक गर्नेछु। अब यो 185 केबीको भएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ।
र यसलाई हामीले यहाँदेखि सेभ गर्नेछौँ। यो चाहिँ हाम्रो पिडिएफ फाइलमा सेभ हुनेछ। यसै गरी तपाईँले क्यारेक्टर सर्टिफिकेटलाई पनि पिडिएफ फाइलमा चेन्ज गरेर त्यसको साइज मिलाउन सक्नुहुनेछ। अब हामीले चाहिँ यहाँ ब्राउजको अप्सनमा क्लिक गर्नेछौँ र ट्रान्सक्रिप्टमा चाहिँ हामीले अपलोड गर्नेछौँ। जस्तो मैले यो ट्रान्सक्रिप्टको ठाउँमा अपलोड गरेँ। अब हाम्रो यहाँ अपलोड भइसकेको छ र ब्राउजमा गएर चाहिँ मैले अब क्यारेक्टरको ठाउँमा पनि अपलोड गर्नेछु। तपाईँले चाहिँ ट्रान्सक्रिप्टको ठाउँमा ट्रान्सक्रिप्ट र क्यारेक्टरको ठाउँमा क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला। यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईँले यहाँ समकक्षताको प्रमाणपत्र पनि सेम तरिकाले अपलोड गर्नुहोला। अब मैले चाहिँ यहाँ सेभको अप्सनमा क्लिक गरेँ। सेभ गरिसकेपछि चाहिँ अब हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब हाम्रो यहाँ डिटेल सेभ भइसकेको छ। यसलाई थोरै यता सार्नुभयो भने चाहिँ तपाईँले यहाँ ट्रान्सक्रिप्टको ठाउँमा ट्रान्सक्रिप्ट देख्न सक्नुहुनेछ। एकचोटि क्लिक गरेर हेर्नुहोला क्लियर छ या छैन। छैन भनेपछि फेरि अपलोड गर्नुहोला। यहाँ भएको डकुमेन्ट चाहिँ तपाईँको क्लियर हुनुपर्छ, बुझिने हुनुपर्छ। त्यसपछि यति भइसकेपछि हामी नेक्स्टको अप्सनमा जानेछौँ। नेक्स्टको अप्सनमा गइसकेपछि ट्रेनिङ लग्नु भएको छ भने ट्रेनिङ राख्नुहोला। त्यस्तै गरी प्रोफेसनल काउन्सिलमा दर्ता छ भनेपछि प्रोफेसनल काउन्सिलमा दर्ता भएको डकुमेन्टको डिटेल तपाईँले यहाँदेखि एड गर्न सक्नुहुनेछ। अनुभव छ भनेपछि अनुभव राख्न सक्नुहुनेछ। त्यसपछि हामी फेरि नेक्स्टमा जानेछौँ। यो तिनवटा चाहिँ हामीलाई खासै आवश्यकता पर्दैन। अब हामीले चाहिँ यहाँदेखि आफ्नो स्क्यान फोटोग्राफ चाहिँ अपलोड गर्न पर्ने हुन्छ। अपलोडको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले ब्राउजको अप्सनमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ हामीले आफ्नो फोटो अपलोड गर्नेछौँ। जस मैले यहाँदेखि फोटो अपलोड गरेँ। फोटो अपलोड गरिसकेपछि यहाँ अपलोडको अप्सनमा जानेछौँ र आफ्नो सिग्नेचर चाहिँ हामीले यो ब्राउजको अप्सनमा क्लिक गरेर सिग्नेचर पनि अपलोड गर्नेछौँ। जस मैले यहाँ आफ्नो सिग्नेचर अपलोड गरेँ। जस मैले यहाँ सेभमा क्लिक गरिदिएँ। यति भइसकेपछि हाम्रो फोटो र सिग्नेचर आइसकेको छ। अब हामी थोरै तल जानेछौँ। अब यहाँ चाहिँ तपाईँले नागरिकताको अगाडिपट्टिको भाग अपलोड गर्न पर्ने हुन्छ। जस हामी ब्राउजमा जानेछौँ। अब मैले यहाँ नागरिकताको अगाडिपट्टिको भागको ठाउँमा चाहिँ सिग्नेचर अपलोड गरिदिइरहेको छु, किनभने मैले तपाईँहरूलाई यो फर्म सिकाउन मात्र भरिरहेको छु। अब नागरिकताको पछाडिको भाग पनि हामीले यहाँ अपलोड गर्नेछौँ। जेपिजी फर्ममै हामीले यहाँदेखि अपलोड गर्नेछौँ डकुमेन्टहरू चाहिँ। अब यसलाई पनि मैले यहाँदेखि सेभ गरेँ। यति गरिसकेपछि हाम्रो सम्पूर्ण डिटेल यहाँ फिलअप भइसकेको छ। अब तपाईँले यहाँ प्रिभ्यू भन्ने अप्सनमा जान सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईँको यहाँ फोटो र सिग्नेचर यहाँ देखा पर्नेछ र तपाईँको सम्पूर्ण डिटेलहरू यहाँ देखा पर्नेछ। सम्पूर्ण डिटेल ठिक छ या छैन तपाईँले चेक गर्नुहोला। यदि सम्पूर्ण डिटेल ठिक छ भनेपछि चाहिँ तपाईँले यहाँदेखि भ्याकेन्सीको अप्सनमा जानुहोला। भ्याकेन्सीको अप्सनमा गइसकेपछि अब तपाईँले कुन पदमा फारम भर्ने हो त? तपाईँले यसरी चाहिँ जुनसुकै पदमा फारम भर्न परे पनि मधेस प्रदेशको सेम तरिका, यहाँसम्म सबै तरिकाहरू सेम रहेको छ। सेम प्रोसेसहरू स्टेपहरू फलो गरेर तपाईँले भर्न सक्नुहुनेछ। र यहाँ चाहिँ फरक के छ भनेपछि तपाईँले कुन पदमा भर्न पर्ने हो पद मात्र चुज गर्न पर्ने हुन्छ, बाँकी प्रोसेसहरू सबै सेम रहेको छ। अब तपाईँले कुन तहमा भर्ने हो, आफ्नो जब भ्याकेन्सी कुन हो, तपाईँले कति नम्बरमा भर्ने हो त्यो तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। अधिकृत सातौँ हो, नौ हो, कुन तहमा भर्न पर्ने हो त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला। जस्तै मैले इक्जाम्पलको लागि चाहिँ कुनै एउटा तह चुज गरिदिइरहेको छु। अन्य कुनै तहमा भर्ने हो भनेपछि चाहिँ अब मैले तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। सातौँ तहको यहाँ रहेको छ। तपाईँले मधेसी महिला खुल्लातर्फ भर्ने हो अथवा तपाईँले शिक्षा अधिकृतको लागि खुल्लातर्फ दिने हो भनेपछि यो साइडमा रहेको भ्यू अल डिटेल्समा क्लिक गर्नुहोला। विज्ञापन नम्बर हेर्नुहोला। खुल्ला हो भनेपछि खुल्लामा टिकमार्क लगाउनुहोला, खुल्ला मात्र भर्ने हो भनेपछि। अन्य ग्रुप चुज गर्नु छ भनेपछि यहाँ ग्रुपमा पनि तपाईँले टिक लाउन सक्नुहुनेछ। खुल्ला र मधेसी दिँदै हुनुहुन्छ भनेपछि यहाँदेखि टिक लाउन सक्नुहुनेछ कुन कुन तहमा भर्ने हो। मैले चाहिँ खुल्ला मात्र रहेको छ, खुल्ला मात्र टिक लगाएँ। अब तपाईँले यहाँदेखि तपाईँसँग मिनिमम क्वालिफिकेसन छ अथवा मिनिममभन्दा बढी छ कुन छ त्यो चुज गर्नुहोला। यहाँदेखि तपाईँले चाहिँ आफ्नो फ्याकल्टी कुन हो फ्याकल्टी तपाईँले यहाँदेखि चुज गर्नुहोला। फ्याकल्टी चुज गरिसकेपछि मुख्य विषय कुन हो मुख्य विषय तपाईँले चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि इक्जाम सेन्टर चुज गर्न पर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ अब यहाँ रहेको तपाईँले बक्समा टिक मार्क लगाउनुहोला। बक्समा टिक मार्क लगाइसकेपछि I एक्सेप्टको बक्समा टिक मार्क लगाउनुहोला। त्यसपछि एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब हाम्रो डिपोजिट फी आइसकेको छ। सम्पूर्ण कुरा ठिक छ भनेपछि यस कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्ममा क्लिक गरिसकेपछि पे एप्लाइड एडभर्टिजमेन्टमा क्लिक गर्नुहोला। यति भइसकेपछि चाहिँ तपाईँको सामु चाहिँ एउटा नयाँ पेज ओपन भएर आउनेछ। यसले चाहिँ यहाँ थोरै समय लिनेछ। अब त्यसपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईँले यहाँदेखि पेमेन्ट चाहिँ अफलाइन अनलाइन दुवै गर्न सक्नुहुनेछ। अनलाइन पेमेन्ट गर्नको लागि चाहिँ यहाँ पेको अप्सनमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँदेखि अनलाइन गर्ने हो भने अनलाइनमा टिक लगाउनुहोस्, अफलाइन गर्नुहुन्छ भनेपछि अफलाइनमा टिक लगाएर तपाईँले यहाँदेखि ब्याङ्क चुज गरेर त्यसपछि यहाँ नेक्स्टको अप्सनमा क्लिक गरेर तपाईँले यहाँ एउटा ब्याङ्क भाउचर जेनेरेट गर्न सक्नुहुनेछ। ब्याङ्क भाउचर जेनेरेट भइसकेपछि त्यो भाउचरलाई चाहिँ तपाईँले प्रिन्ट गरेर ब्याङ्कमा लगेर बैंकमा पनि राजस्व बुझाउन सक्नुहुनेछ। अब यहाँ पेन्डिङ भनेर आइसकेको छ। यहाँ क्लिक हेयरमा क्लिक गर्नुभयो भनेपछि तपाईले राष्ट्रिय वाणिज्य बैंक जुन बैंक चुज गर्नुभएको छ त्यो बैंकको भाउचर पाउनुहुनेछ, जसमा तपाईहरुलाई यहाँ भाउचर ओपन गरेर देखाउनेछु। यो भाउचर चाहिँ तपाईले प्रिन्ट गरेर बैंकमा लगेर बैंकमा गएर पनि पेमेन्ट बुझाउन सक्नुहुनेछ अथवा राजस्व दर्ता गर्न सक्नुहुनेछ। यदि तपाईले अनलाइन पेमेन्ट गर्ने हो भनेपछि चाहिँ जस यो माई एप्लिकेसनको अप्सनमा आउनुहोला, अल एप्लिकेसनमा जानुहोला, यहाँ पे को अप्सनमा जानुहोला, त्यसपछि यहाँ अनलाइन पेमेन्ट चुज गर्नुहोला र यहाँ चाहिँ नेपाल बैंक लिमिटेड अथवा तपाईले कुन बैंकमा पेमेन्ट गर्ने हो बैंक चुज गर्नुहोला र नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि अब हाम्रो सामु चाहिँ अनलाइन पेमेन्ट गेटवेहरू यहाँ ओपन भएर आउनेछ र यहाँदेखि हामीले सजिलै अनलाइन पेमेन्ट गर्न सक्नेछौँ। अब तपाईले यहाँ कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्तीदेखि पेमेन्ट गर्न सक्नुहुनेछ। जस मैले यहाँ ई सेवाको अप्सन चुज गरेँ। ई सेवाको अप्सन चुज गरिसकेपछि चाहिँ अब तपाईले यहाँदेखि चाहिँ सजिलैसँग अनलाइन ई सेवादेखि आफ्नो राजस्व दस्तुर बुझाउन सक्नुहुनेछ। जस तपाईले आफ्नो ई सेवा आइडी र पासवर्ड राख्न पर्ने हुन्छ। त्यसपछि लगइनको अप्सनमा क्लिक गर्नुहोला। जस मैले यहाँ ई सेवाको आइडी र पासवर्ड राख्न गइरहेको छु र हामीले लगइनमा क्लिक गर्नेछौँ। लगइनमा क्लिक गरिसकेपछि हामीसँग चाहिँ इनफ ब्यालेन्स छैन, त्यही भएर यो चाहिँ सक्सेसफुल हुन सकेन। तपाईले यहाँ लगइन गरिसकेपछि तपाईको मोबाइल नम्बरमा एउटा म्यासेज आउँछ टोकनको। त्यो म्यासेज तपाईले टोकन नम्बर राखिसकेपछि चाहिँ तपाईको सक्सेसफुली पेमेन्ट पनि हुनेछ। त्यसै तपाईले सजिलैसँग मधेस प्रदेशले खुलाएको जुनसुकै जब भ्याकेन्सीमा पनि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। पछि प्रवेश पत्र पनि तपाईले यहीँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। मधेस प्रदेशले खुलाएको जुनसुकै जब भ्याकेन्सीमा एप्लाई गर्न परे पनि तपाईले सेम प्रोसेस फलो गरेर एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईलाई मधेस प्रदेश लोकसेवा आयोगले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न केही समस्या पर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ। तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। आजको लागि यति नै। बाँकी जानकारी चाहिँ अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।